आजको युगमा सबै कुरा छ, पैसा छ, शक्ति छ, ज्ञान छ, तर के छैन भने मानवता छैन। हाम्रो समाजले विज्ञान र प्रविधिमा असाधारण फड्को मारेको छ। हामीसँग मोबाइल फोन छ, इन्टरनेट छ, हजारौँ फ्रेन्डहरू छन् फेसबुकमा, तर जब साँच्चीकै आवश्यकता पर्दछ हामीसँग कुनै एउटा पनि साथी हुँदैन जसले हाम्रो पीडा बुझोस्। हामीले भौतिक संसारमा विजय भएका छौँ, तर भावनात्मक संसारमा पराजित भएको छौँ। केही वर्ष अघिसम्म हाम्रो समाजमा एक अदृश्य तर पवित्र शक्ति थियो। ठुलोलाई आदर, सानोलाई माया र एकअर्काप्रतिको भरोसा। तर आज ती मूल्यहरू, ती संस्कारहरू, ती भावना बिस्तारै हराउँदै गइरहेको छन्। अब ठुलो हुनु भनेको घमण्ड गर्नु जस्तै भएको छ, सानो हुनु भनेको हेपिनु जस्तो र सत्य बोल्नु भनेको कमजोरी झैँ लिइन्छ। के यो नै प्रगतिशील संसार हो? के यही हो त्यो सभ्य समाज जसको सपना हाम्रो पुर्खाले देखेको थिए? आज हामीसँग सबै सुविधा छ, तर सम्बन्ध हराइरहेको छ। हाम्रो ज्ञान बढेको छ, तर विवेक घटेको छ। हामीले सफलता देखाउन अरूलाई अपमान गर्न तयार छौँ। हामीले लाज र शरमलाई कमजोरी मानेका छौँ, तर तिनै संस्कारका ढुकिला थिए। लाज भनेको डर होइन, त्यो नै आत्मसम्मान हो। शरम भनेको कमजोरी होइन, त्यो नै मर्यादाको सीमारेखा हो। आजको समाजमा विश्वास हराएको छ, एक अर्कोमाथि होइन, आफूमाथि पनि। ठुला र साना बीचको दूरी बढ्दै गएको छ। अग्रजहरूलाई अब पुरानो सोचका भनेर हेला गरिन्छ र युवाहरूलाई बेकामे भनेर दोष लगाइन्छन्। तर साँचो कुरा के हो भने समस्या उमेरमा होइन, मनमा छ। आजको बालबालिकाले आफ्नो आमा बुवालाई ओल्ड फेसन भन्छन्, आमा बुवाले छोराछोरीलाई बिग्रिएको पुस्ता। तर के हामीले सोच्यौँ यी दुवै पुस्ता एउटै छानो मुनि बस्छन्? तर मनहरू बीच अब पर्खाल बनेको छ। हामीले विज्ञान र प्रविधिमा ठुलो फड्को मारेको छौँ, तर हृदयको उचाइ घट्दै गएको छ। हामीले बिर्स्यौँ आदर मान बढ्छ, मायाले सम्बन्ध बाँध्छ र विश्वासले संसारलाई चोखाउँछ। आज हामीसँग शिक्षित मानिसहरू छन्, तर असंवेदनशील छन्। हामीसँग ज्ञानका भण्डार छन्, तर हामीले भित्रको नैतिकता गुमाइसकेको छौँ। हामीले सानो खुसीको लागि अरूको पीडा बेवास्ता गर्न सिक्यौँ। हामीले सम्पत्ति, पद र मानको पछाडि दौडिन थाल्यौँ, तर प्रेम, करुणा र सहानुभूति जस्ता मूल्यहरूलाई पछि हटायौँ। अझै पनि ढोका बन्द भएको छैन, अझै पनि हामी परिवर्तन गर्न सक्छौँ। हामीमध्ये हरेक व्यक्ति एउटा सानो उज्यालो बन्न सक्छ। हामीले सानोलाई माया गर्न थाल्यो भने हामी भित्रको मानवीयता फर्किन्छ। हामीले ठुलोलाई आदर गर्न थाल्यो भने हाम्रो संस्कार फर्किन्छ। हामीले एक अर्कामा विश्वास गर्न थाल्यो भने हाम्रो समाज फेरि प्रेमको बगैँचा बन्न सक्छ। केहीले सोध्न सक्छ, के यो सानो परिवर्तनले संसार बदलिन्छ? हो, बदलिन्छ। किनभने हरेक ठुलो परिवर्तन सानो मनबाट सुरु हुन्छ। जब हामी हाँस्दै धन्यवाद भन्छौँ, जब हामी कुनै पीडितलाई हात दिइन्छ, जब हामी गल्ती मान्न डराउँदैनौँ, त्यो क्षणमा नै संसार राम्रो हुँदै जान्छ। समाधान बाहिर छैन, आफ्नो भित्र छ। हामीले फेरि सम्झिनुपर्छ कि मान्छेले संसार जितेर के फाइदा यदि उसले मन हारिसक्यो भने। जबसम्म हाम्रो हृदयमा प्रेम, आदर र विश्वास जीवित छन्, तबसम्म हाम्रो समाज अझ बलियो बन्न सक्छ। हामीले फेरि सिक्नुपर्छ, सानोलाई माया गर्ने तरिका केवल उपहार दिने वा शब्दमा सीमित छैन। त्यो भनेको उनीहरूको पीडा बुझ्ने, उनीहरूको भावनालाई सम्मान गर्ने, उनीहरूको उज्यालोलाई बढाउने हो।
ठुलोलाई आदर गर्ने भनेको उनीहरूको अनुभवको मूल्य बुझ्ने हो, न कि केवल उनीहरूको पद र शक्ति हेर्ने। आजको युवा पुस्ताले प्रविधिमा दक्ष छ, तर संवेदनशीलता हराएको छ। उनीहरूलाई सिकाउनुपर्छ कि ज्ञान मात्र पर्याप्त छैन, विवेक र करुणा पनि समान रूपमा आवश्यक छ। ज्ञानले बाटो देखाउँछ, तर करुणा र आदरले बाटो सच्याउँछ। जब हामी अघि बढ्छौँ, हामीले केवल आफ्नो उन्नति मात्र होइन, अरूको सन्तुष्टि र खुसी पनि सोच्नुपर्छ। मानवता केवल शब्दमा छैन, यो क्रियामा छ। यो हाम्रो दैनिक व्यवहारमा छ, यो हाम्रो मुस्कानमा, हाम्रो सल्लाहमा, हाम्रो सहयोगमा। जब हामी मानवीयता अपनाउँछौँ, तब मात्र हामी वास्तवमा सभ्य समाजको अङ्ग बन्छौँ। हाम्रो समाजलाई फेरि उज्यालो बनाउन सक्छौँ, तर त्यो सजिलो छैन। र यो सजिलो छैन भने तथ्यले हामी डराउनु हुँदैन, पर यो हाम्रो जिम्मेवारी पुष्टि गर्छ। हामीले हरेक दिन ससानो कदम चाल्नुपर्छ, एकअर्कामा भरोसा बढाउने, सम्बन्ध सुधार्ने र संस्कारको सम्मान गर्ने। हामीले बुझ्नुपर्छ, ठुलो परिवर्तन कहिल्यै ठुलो निर्णयबाट मात्र हुँदैन। ठुलो परिवर्तन सानो क्रियाबाट, सानो भूतपूर्वबाट सुरु हुन्छ। जब एउटा व्यक्तिले गल्ती स्वीकार्छ, अर्को व्यक्तिले माया बाँड्छ, अर्कोले पीडाको साथ दिन्छ, ती सबै क्रियाले समाजलाई फेरि उज्यालो बनाउँछन्। त्यसैले अब उठौँ, आफ्नो आत्मालाई जगाउँ, फेरि आदर गरौँ, फेरि माया बाँडौँ, फेरि विश्वास र लाजको अर्थ बुझौँ। यसरी हामीले आफ्नो भित्रको उज्यालो फेला पार्दा बाहिरी अन्धकार पन्चिन्छ। हामीले सिक्नुपर्छ, सच्चा शक्ति, सच्चा समृद्धि र सच्चा सम्मान केवल बाहिरी स्रोतहरूमा छैन, यो त केवल मानवता, करुणा र प्रेममा छ। हामीले संसार बदल्ने सपना होइन, स्वयंलाई बदल्ने सङ्कल्प गर्नुपर्छ। जब हामी आफै परिवर्तन हुन्छौँ, हाम्रो छोटो उज्यालोले अरू धेरैको अन्धकार हटाउँछ। यही कारणले हरेक व्यक्ति महत्त्वपूर्ण छ, हरेक मन महत्त्वपूर्ण छ, हरेक सानो कदमले ठुलो परिवर्तन ल्याउन सक्छ। आजको पुस्ताले सिक्नुपर्छ, पैसा र शक्ति त सीमित छन्, तर मानवता असीमित छन्। अब हामी मानवता अपनाउँछौँ, तब हाम्रो समाज बलियो हुन्छ। जब हामी आदर र माया फैलाउँछौँ, तब हाम्रो सम्बन्ध मजबुत हुन्छ। जब हामी विश्वास र करुणा बढाउँछौँ, तब हाम्रो समाज फेरि प्रेमको बगैँचा बन्न सक्छ। र जब मानवता फर्किन्छ, त्यो दिन संसार फेरि उज्यालो हुन्छ। ठुलो र सानो बिचको दूरी घट्छ, अग्रज र नयाँ पुस्ता एउटै दिशा हेर्छ। हामी फेरि भन्न सक्छौँ, यो नै हो हाम्रो सभ्य समाज हो। हामीले संसार बदल्ने सपना होइन, आफ्नो मन बदल्ने सङ्कल्प गर्नुपर्छ। जब एउटा मन शुद्ध हुन्छ, त्यसैको उज्यालोबाट सयौँ हृदय उज्यालो बन्छ। लाज, शरम, माया, आदर र विश्वास फेरि हाम्रो संस्कृतिको पहिचान बन्छ। हामीले मानवताको प्रकाश बिस्तारै फैलाउँछौँ भने यो पृथ्वी केवल सुरक्षित मात्र हुँदैन, तर प्रेम, सम्मान र करुणाले भरिपूर्ण संसार बन्न सक्छ। अझ उठौँ, अझ प्रेम फैलाउँ, अझ विश्वास जगाउँ, अझ फेरि मानवता फर्काउँ।